नेपालमा स्वास्थ्य जनशक्तिको अभाव छ भनेर भन्ने स्थिति छैन, तर टिक्ने कुरा असाध्यै मुस्किल छ, टिकाउने कुरा असाध्यै गाह्रो बनिरहेको छ। काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति छ, तर काठमाडौँ बाहिर जनशक्तिको पूर्ण रूपमा अभाव भएको स्थिति छ। सङ्घीय अस्पतालमा 9वटा दरबन्दी भएको ठाउँमा एकजना मेसो मात्रै हुनुहुन्छ, बाँकी यतै काठमाडौँतिरै भएको स्थिति छ। त्यसैले जनशक्ति उत्पादन गर्ने, नेपालभित्रै टिकाउने र काठमाडौँ बाहिर दूर दराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति खटिने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसका निम्ति उत्पादन प्रक्रियालाई सहज बनाउन जरुरी छ। जनशक्ति उत्पादन कम खर्चिलो, नागरिकको आर्थिक दायित्व नहुने राज्यको आवश्यकता भएको कारणले राज्यले लगानी गरेर उत्पादन गर्ने स्थिति हामीले बनाउन जरुरी छ। त्यो जनशक्तिलाई नेपालभित्रै टिकाउनका निम्ति प्रोत्साहित गर्ने, विभिन्न ढङ्गबाट इन्सेन्टिभ प्रदान गर्ने र व्यक्तिगत उन्नयनका खुड्किलाहरूलाई सहज बनाउने स्थिति हामीले बनाउन जरुरी छ। त्यसो भयो भने मात्रै हामीले जनशक्तिको पक्षमा जुन समस्या देखिएको छ त्यसलाई हल गर्न सक्छौँ।